Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा पछिल्ला केही श्रृङ्खलाहरूमा निरन्तर स्थानीय तह, स्थानीय सरकार र स्थानीय सरकारका गतिविधिमा आधारित रहेका विभिन्न विषयवस्तुमा कुराकानी गर्दैछौँ। यसै क्रममा आज कुराकानीको लागि मसँग हुनुहुन्छ प्रदेश नम्बर 2 मा अवस्थित पर्सा जिल्ला अन्तर्गतको पर्सागढी नगरपालिकाका नगर प्रमुख लोकनारायण यादव। आज म विशेष गरी उहाँसँग उहाँको कार्यकालको समीक्षा गरेसँगै उहाँले अघि सार्नुभएका मुख्य मुख्य ठूला परियोजनाहरू के के हुन् र उहाँले कार्य सम्पादन गर्ने चरणमा देखा परेका चुनौतीहरू के के हुन् र पर्सागढी नगरपालिकाका स्थानीय जनताले भोग्नु परेको मुख्य मुख्य ठूला समस्याहरू के के हुन् लगायतका विषयमा आधारित रहेर कुराकानी गर्छु। आउनुहोस्, आजका मेरा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम द कनेक्सनमा।
धन्यवाद।
सुरुमा चाहिँ तपाईँको कार्यकालको आफैले विश्लेषण समीक्षा गर्दाखेरि कतिको खुसी मिल्छ, कतिको सफल भयो जस्तो लाग्छ?
विश्लेषण गर्दाखेरि त अब खुसी, सफल, अवसर, चुनौती दुइटै हेरेको छौँ। अब समस्या त धेरै नै छन्, तर अब केही अब त्यसको निराकरण गर्नको लागि त केही पाइलाहरू हामी अगाडि बढेका छौँ। त्यसले गर्दा केही सन्तुष्टि पनि छन् र चिन्ता पनि रहेको छ।
अनुभव मिश्रित नै रह्यो त्यसो भए, हैन? खुसी, दुःख, सहज, असहज। सुरुमा तपाईँ जब चुनावमा अब जनताको माझमा जानुभयो घोषणापत्र बोकेर, हैन, मलाई भोट दिनुहोस्, म तपाईँहरूको लागि यो यो गर्छु भन्दाखेरि त्यो समयमा जनताका खास ठुला समस्या के के थिए?
अब त्यो बखत खास समस्या त्यही हो। मेन त अब त्यो पहिलादेखि 5वटा गाविस रहेको ठाउँ अन्तिम चरणमा आएर नगरपालिका घोषणा भएको र त्यहाँको बाटोघाटोको अवस्था, अब त्यहाँको स्वास्थ्य, शिक्षा, अब कृषि, सिँचाइ लगायतका अवस्थाहरू अब एकदमै कमजोर रहेको र त्यो हुनुपर्छ भनेर जस्तो कुराहरू डिमान्ड हुन्थ्यो, जनताहरूको माग हुन्थ्यो, लगायतका विषयहरू रहेको थियो।
जे होस्, पर्सागढी नगरपालिका साबीको गाविस अहिलेको नगरपालिकाका स्थानीय नगरवासीहरू समस्याग्रस्त थिए विभिन्न समस्याले, हैन? सुरुमा चाहिँ घोषणापत्रमा उल्लेख भएअनुसारका काम कारबाही कति प्रतिशत सम्पन्न भए? प्रतिशतमा?
अब प्रतिशतमा भन्नाले हामी अब लगभग हामी प्राय अगाडि बढेका छौँ, तर अब केही सम्पन्न भएको छ र बाँकी सबै अब कार्यान्वयन चरणमा छन्। त्यसमा अगाडि बढिरहेका छौँ। जस्तो अब बाटोघाटोको समस्याहरू, रोड नालाहरू, अब स्वास्थ्य सरसफाइ लगायत यो सरसफाइको सन्दर्भमा भनेको ओडिएफ लगायत सरसफाइ हामी त्यो सम्पन्न गरेका छौँ। पूर्ण खोप घोषणा जस्ता कार्यहरू हामी पुरा गरेका छौँ।
कम्तीमा समस्या निराकरणको सुरुवात भएको छ, सम्पन्न हुने क्रममा छ, पुरै सम्पन्न भएको छैन तर सम्पन्न हुन्छ भन्ने कुरामा जनतालाई ढुक्क बनाउन चाहनुहुन्छ। यहाँले अघि सुरुमा चुनौतीहरू थिए भन्नुभयो, अब सरसर्ती मुख्य रूपमा देखेका ठुला ठुला चुनौती के के छन्?
अहिले ठुला चुनौती भनेको अब त्यही हो, अब शिक्षा, स्वास्थ्य, अब कृषिमा हाम्रो चुनौती छ, त्यस्तै बाटोघाटोको पनि चुनौती अहिले पनि।
यी भए व्यवस्थापकीय चुनौती, भौतिक चुनौतीहरू, होइन? अब त्यसमा विभिन्न व्यवस्थापकीय पाटोले पनि भूमिका खेल्छ होला। यो सँगसँगै सामाजिक चुनौती, राजनीतिक चुनौती,
राजनीतिक सामाजिक चुनौतीहरू पनि छन्।
जस्तो
अब जस्तो कि अब त्यहाँ व्यवस्थापन गर्नलाई पनि अब कर्मचारी अभाव, त्यो केन्द्रबाट अब अहिलेसम्म पनि समस्या रहेको छ। त्यसमा पनि अब चेतनाको स्तर पनि अहिले अब त्यति स्ट्रङ छैन, त्यो गाउँठाउँ भएको ऊ हो। त्यसमा पनि पर्सागढी नगरपालिका अन्तर्गतमा अब करिब करिब 60-70% जति जनता अब निम्न जातिका, कमजोर वर्गका रहेका ठाउँ हो। त्यसले गर्दा पनि समस्या हाम्रो छन्।
राजनीतिक समस्या या चुनौती छन् कि छैन?
र राजनीतिक समस्या भन्नाले अब त्यही हो, अब व्यवस्थापन, कर्मचारी व्यवस्थापन नहुनु, नियम नीति लगायत यो अब अहिले शिक्षाको पनि कुरा गरौँ भने अब शिक्षक अभाव हुनु, अब त्यहाँ दरबन्दीको हिसाबले शिक्षक व्यवस्थापन नहुनु, त्यो शिक्षा नीति केन्द्र लगायत प्रदेशको अहिलेसम्म त्यो लागू नहुनुकोले गर्दा यो राजनीतिक समस्याहरू हुन्।
यो त व्यवस्थापकीय समस्या भयो। राजनीति, मेरो प्रश्नको अर्थ यो थियो कि राजनीति मतलब राजनीतिक मानसिकता चुनौतीको रूपमा देखा परेको छ कि छैन?
अब राजनीतिक मानसिकता त जुन 15 वर्षदेखि पहिलाको जुन थियो त्यो अहिले पनि हाबी छन्। अब हाम्रो तराईतिरका अब त्यो समस्याहरू, विकासका कामको कन्सेप्टहरू अब त्यो हुँदो रहेको छ। अब त्यहाँ अब गाउँमा जाँदाखेरि अब एउटा अब बाटो नै बनाउनु छ भने तपाईँले अब ल यति यति फिट चौडा या नालाहरू, अब त्यसमा फेरि राजनीति पनि हुने, स्थानीय अब अन्य पार्टीका पनि हाम्रो प्रतिबन्धी लगायतका पनि त्यसमा जुझारी हुने किसिमको समस्या पनि त्यहाँ छन्।
वर्षौँदेखि तराईको समस्यालाई एउटा आधार बनाएर, एउटा माध्यम बनाएर राजनीति गरियो, नेताहरू चाहिँ पोस्ट मतलब पुष्ट भए, ठुला भए, तर समस्या ज्यूका त्यो उस्तै रह्यो भन्ने एउटा कहावत भनाइ छ। खैर त्यो कति ठिक कति बेठिक आफ्नै ठाउँमा होला। म यहाँकै नगरपालिकामा फर्किन्छु। अब म यहाँको कार्यकाल प्रारम्भ भएपछि सम्पन्न भएका ठुला ठुला, विशेष गरी दूरगामी महत्त्व राख्ने ठुला परियोजनाहरूको कुरा गर्छु। सुरुमा सडकको क्षेत्रमा यहाँले आफ्नो कार्यकाल सुरु भएपछि के के गर्नुभयो?
अब सडकको क्षेत्रमा अब 3-4 वटा रुटको जुन सडक जुन छ त्यसलाई हामी सडक त्यो ढलान नाला लगायतका कामहरू अगाडि बढाएका छौँ। अब त्यो निरन्तर हुँदै गएको छ र अब गाउँ गाउँमा टोल टोलमा नालाहरू, सडकहरू, सडक चौडा गर्ने लगायत अब त्यो आधारले हामी काम अगाडि बढाइरहेका छौँ। भूनीति लगायत यो पनि हामी तयार गरेका छौँ, त्यसको आधारमा कामहरू अगाडि बढाइरहेछौँ लगायतका अरू जसो सिँचाइका क्षेत्रमा हाम्रो 3टा योजनाहरू।
सिँचाइमा म आउँछु बिस्तारै। सडककै कुरा गर्दाखेरि चाहिँ तपाईँको नगरपालिकामा कतिवटा वडा छन्?
9वटा वडा।
9वटा वडाका प्रत्येक वडाका प्रत्येक टोलमा सडक सञ्जालले छोएको छ?
छोएको छ।
स्तर उन्नति सहितको सडक, मेरो मतलब 12 महिना सवारी साधन चल्न सक्ने सडक छ?
सडक छ। अब त्यसमा अब त्यही अब निरन्तर हामी त्यसलाई कम्प्लिट गरिरहेछौँ, त्यो कामहरू अगाडि बढिराखेको छ। तर सडक सञ्जाल त सबै वडामा जोड्ने पहिलादेखि नै छ, तर त्यहाँ अब अवरोध के छ कि अब जस्तो अहिले हालको लागि कहीँ खोला छ, कहीँ ऊ छन्, अनि ठुलो पुल नभए तापनि त्यहाँ होम पाइप लगाए व्यवस्थापन गरेर माटो पुरेर ग्रेभल गरेर त्यो सञ्चालनमा अहिले हामी चलाइरहेछौँ।
त्यस्तै अरू वैकल्पिक उपाय अपनाएर चलाउनु पर्ने खोला नालामा पुल बनाउने योजना चाहिँ के के छन्?
त पुल बनाउने योजनाहरू केही हाम्रो कल्भर्टहरू हाम्रो नगरपालिका स्तरबाट भइराखेको छ। अहिले भर्खरै हाम्रो 6वटा यो डिपिआरहरू पनि तयार गरेर लगायतका सम्बन्धित ठाउँमा हामी पेस गरेका छौँ। त्यो अनुसारले अब कामहरू त्यो अगाडि बढ्छन्, त्यो योजनामा राखेका छौँ।
शिक्षाको क्षेत्रमा नेपालमा अशिक्षा पनि एउटा ठुलो समस्याको रूपमा देखा परिरहेको छ वर्षौँदेखि, होइन? नेपाल पछि पर्नुमा, विश्व मानचित्रमा मानव विकास सूचाङ्कमा पछि पर्नुमा नेपालमा गरिबी पछाडि शिक्षा नै आउँछ। यहाँको नगरपालिका पर्सागढी नगरपालिकामा चाहिँ शिक्षाको स्तर कस्तो छ र शिक्षा स्तर सुधारको लागि शिक्षामा सबैको पहुँच र गुणस्तरीय शिक्षाको प्रत्याभूति दिलाउनको लागि चाहिँ के के काम गर्नुभएको छ?
गुणस्तरीय शिक्षा दिलाउनको लागि हामीले अब मेरो नगरपालिकामा 30वटा विद्यालयहरू छन्। अब 3टा मावि र निमावि 7वटा जति र बाँकी प्रावि स्कुल विद्यालयहरू छन्। पहिलादेखि एकदमै केही स्कुलहरू साह्रै जीर्ण अवस्थामा रहेका पनि थिए। अब त्यहाँको अब सिबिसिडी सेन्टर, बाल विकास केन्द्रहरू जुन भनिन्छन्, अब नगरपालिकाद्वारा सबै व्यवस्थापन हामी गरेका छौँ। र अब तराई भएर गर्मी ठाउँ पनि हुन्। त्यहाँ अब पहिलादेखि अब पङ्खा फ्यान नराख्ने थिएन। अब त्यो सम्पूर्ण कक्षाहरूमा पङ्खा फ्यानहरू पनि राख्ने व्यवस्था लगायतहरू गरेका छौँ हामी। अब त्यसपछि अब केही हामी गत वर्षमा मर्मत सम्भार पनि हामी गराएका छौँ। अब हामीले केही भवनको पनि कहीँ कहीँ कोठाको पनि आवश्यकता रहेको छ, त्यो पनि यो सालको योजनामा हामी अगाडि बढाइराखेका छौँ। र अब रह्यो कुरा त्यहाँ अब शिक्षकको साह्रै समस्या रहेको छ। अब त्यो व्यवस्थापन अहिले अब केन्द्रबाट अब नभएसम्म अब त्यहाँ हामी अहिले धेरै नै समस्यामा रहेका छौँ।
शिक्षक, अब यो पूर्वाधार, शिक्षक, कक्षा कोठा, त्यसको सुविधा होइन, त्यो त सुविधा व्यवस्थापकीय पाटो नै भयो। त्यो गुणस्तरीय शिक्षाको लागि अरू मतलब चेतनाका कुराहरू होलान्, त्यसमा पाठ्यक्रमको कुराहरू होलान्, होइन, शिक्षक भएका शिक्षकलाई पनि तालिम दिने कुराहरू होलान्, त्यस्तोमा के छ?
अब त्यो तालिमहरू भएका शिक्षकहरू त्यो मिटिङ गोष्ठी हामी गरिराखेका छौँ। अब केन्द्रबाट पनि केही कार्यक्रमहरू छन्, सशस्त्र अनुदानमा पनि केही कार्यक्रमहरू छन्, निरन्तर त्यो भइराखेको छ। र पहिलादेखि यो वर्षमा यो 2 वर्षमा हामी केही सुधार गरेका पनि छौँ। अब जस्तो गुणस्तरीय शिक्षा CGRP कार्यक्रमहरू लगायतको माध्यमले युनिसेफले पनि हामीलाई केही कार्यक्रम माध्यम त्यहाँ गरेको छ। UNDP लगायतले पनि पर्सागढी नगरपालिकामा अब त्यो कार्यक्रम अनुसार पर्सागढी नगरपालिका शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षाको क्षेत्रमा अगाडि बढेको छ।
यहाँले अघि भन्नुभयो पर्सागढी नगरपालिकामा चाहिँ थुप्रै निम्न जाति अथवा दलित विपन्न परिवारहरू बस्छन्। शिक्षामा सबैको पहुँच छ? ती विपन्न दलित परिवारका बालबच्चाहरू सबै विद्यालयमा छन् अहिले?
सबै भन्न नमिल्ला, तर अहिले पनि केही विद्यालयमा पहुँचभन्दा पछाडि छन्। त्यसको लागि नगरपालिकाले अन्य किसिमका कार्यक्रमहरू पनि राखेको छ। अब जस्तो भन्नाले हामीले एउटा विपन्नको आँगनमा नगर प्रमुख कार्यक्रम पनि हामी लागू गरेका छौँ। अब त्यसमा 4-5 वटा कम्पोनेन्टहरू हाइलाइटमा छन्, जस्तो अब शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी, त्यसको बाटोघाटो र त्यसको स्किल बेसमा हामी त्यो कार्यक्रम गरेका छौँ। र सबै दलित, अब त्यसमा पनि दलित मध्येका पनि मेरो नगरपालिकाभित्रमा सबभन्दा बढी अहिले पहुँचमा कमजोर रहेका डोम जाति, मुसहर, धाँगड र अन्यमा केही अब त्यो जाति त्यो टोललाई फोकस गरेर त्यो कार्यक्रमहरू अगाडि बढ्न गइरहेछ र त्यसले पक्कै त्यो सबले समेट्छ भनेर अवधारणा हामी राखेका छौँ।
जे होस्, अबको शैक्षिक सत्रहरूमा ती बाहिर रहेका बालबालिका पनि विद्यालय जान्छन् भन्ने कुरामा यहाँ निर्धक्क हुनुहुन्छ?
निर्धक्क छौँ।
हुन्छ, म छोटो ब्रेकमा हामी जान्छौँ, यहाँलाई रोक्न चाहन्छु। हामी विश्रामपछि फेरि कुराकानी गर्छौँ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा आज हामी कुराकानी गर्दैछौँ पर्सा जिल्लामा अवस्थित पर्सागढी नगरपालिकाका नगर प्रमुख लोकनारायण यादवसँग। अहिलेको क्रममा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले सडक र शिक्षाको कुराकानी गऱ्यौँ होइन, अब स्वास्थ्यको कुरा पनि उत्तिकै जरुरी छ सुशासनको लागि, समृद्धिको लागि, नागरिकको एउटा खुसी समृद्धिको लागि, विकासको लागि। स्वास्थ्यको क्षेत्रको अवस्था कस्तो थियो यहाँ आउनुभन्दा अगाडि र अहिले कसरी परिवर्तन हुँदैछ, के के गर्नुभएको छ?
म आउनुभन्दा अगाडि त धेरै नै कमजोर थियो र अब त्यसलाई हामीले अगाडि बढाइरहेछौँ र धेरै केही सुधार भएको पनि भएछ। त्यो अनुसारले हामी अघि बढिरहेछौँ। पहिला 5वटा गाविसमा 5वटा स्वास्थ्य चौकीहरू 4वटा थिए, एउटा PHC थिए। अब 4वटा थप वडामा हाम्रो अरू व्यवस्थापन स्वास्थ्य चौकीहरू हुन गइरहेछ, त्यसको कार्यहरू अगाडि बढेका छन्। र सम्पूर्ण अब जस्तो गर्भवती महिला लगायतदेखि लिएर त्यो सम्पूर्णको डाटा हुनु, अब कुष्ठरोग लगायत टिबी यो सबको जनचेतनाहरू कार्यक्रमहरू रहेको छ, त्यो अनुसारले अगाडि बढिरहेछौँ हामी। र प्रत्येक वडा रमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, जस्तो छाला रोगको लगायत दाँतको आँखाको लगायत हामी त्यो अनुसारले गरिरहेछौँ। अब त्यसमा अब समुदायमा पनि एउटा बहुत राम्रो हिसाबले चेतना बढिराखेको छ कि अब केही भयो भने हामीले स्वास्थ्य चौकीमा जानु पर्यो र स्वास्थ्य चौकीमा चेक जाँच गराएर हामीले अगाडि बढ्नुपर्छ। र गर्भवती महिलाको लागि जस्तो कि त्यो 4 पटक त्यहाँ चेक जाँच गराउनुपर्छ। 4 पटक गराउनु बापत एक पटक गराउँदाखेरि 300 रुपियाँ भत्ता स्वरूप लगायत उसले त्यहाँ PHCमा बर्थिङ सेन्टरमा डेलिभरी भयो भने त्यहाँ अब 1000 रुपियाँ उसले यातायात प्रोत्साहन भत्ता पाउँछ र त्यसमा लाग्ने औषधिहरू, त्यो न्यानो झोला कपडाहरू जुन बच्चाको लागि लगायत र त्यो दिन जुन औषधिहरू इन्जेक्सनहरू जुन प्रयोग हुन्छ त्यो फ्रीमा पाउनु लगायत
त्यो नगरपालिका मार्फत त्यो फ्रीमा गर्भवती महिलाले पाउँछिन्,
पाउने, त्यो दिन पाउने लगायतका र अरू पनि यो 12 12 वर्षदेखि माथिका किशोरीहरूले आइरन फ्रीमा अनिवार्य रूपले खाने किसिमका लगायत हामी गरेका छौँ। र विद्यालय जुन छन् हाम्रो, जस्तो कि अब 12 वर्ष माथिका किशोरीहरू सेनेटरी प्याड लगायत यो युज गर्ने नगरपालिकाले फ्री गरेको छ सम्पूर्ण विद्यालयहरूमा, त्यो निमावि र मावि विद्यालयहरूमा त्यो रहेको छ। र
अहिले महिनावारी हुँदा किशोरीहरू विद्यालय नजाने त्यो प्रथा, त्यो अवस्था छ कि छैन?
प्रथा अब लगभग त्यो न्यून अवस्थामा छ, एकदमै अन्तिममा छ त्यो, एकदमै हामी त्यहाँसम्म कभर गर्न सफल भएछौँ।
अन्त्य हुने क्रममा छ, कृषि, नेपाल आफैमा कृषि प्रधान मुलुक होइन, पर्सा जिल्ला पनि कृषिको निकै चाहिँ धनी मानिन्छ कृषि उपजहरूको लागि। यहाँको नगरपालिका पनि सायद अधिकांश नागरिकहरू कृषि पेसामै आबद्ध छन्। कृषिलाई आधुनिकतातर्फ डोहोर्याउन, नागरिकको जीवनस्तर उकास्नको लागि, अर्थोपार्जनको एउटा भरपर्दो माध्यम बनाउनको लागि चाहिँ कृषि क्षेत्र सम्बद्ध आयोजनाहरू, योजनाहरू के के छन्?
कृषि सम्बद्ध आयोजनाहरू के छ भने मेरो नगरपालिकाभित्रमा दुई आर्थिक वर्षमा हामीले लगभग पर्सा जिल्लामै एउटा माछा पालनमा हामी अग्रस्थानमा छौँ पर्सागढी नगरपालिका। त्यो माछाको त्यहाँ केन्द्र नै लागू भएको छ र दुइटैमा हामी लगभग करिब 30 हेक्टरभन्दा बढी पोखरी दुई आर्थिक वर्षमा हामी खनाउन सफल भयौँ। त्यसमा अनुदान पनि हामी दिएको छौँ। र त्यसपछि तपाईँको पशुमा गाई पालन, भैँसी पालन लगायतमा पनि हाम्रो नगरपालिकामा पहिलादेखि धेरै नै राम्रो यो 2 वर्ष आर्थिक वर्षमा भएको छ। र कृषकहरूलाई पशुपालन सामग्रीहरू लगायत तपाईँको यो गोठ सुधार लगायत कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। र कृषिमा तपाईँको यो
अघि यहाँले सिँचाइको कुरा गर्दै हुनुहुन्थ्यो,
त्यो भएको छ। सिँचाइमा मेरो नगरपालिकाभित्रमा तपाईँको यो इलेक्ट्रिक मोटर लगायतको पनि हामीले वितरण गरेका छौँ। र यसमा अर्को तपाईँको तीनटा परियोजना जसो केन्द्रबाट नै विगतमा भएको र अब पालिकाद्वारा संयुक्त लगानीमा बेहोर्नु प्रकारले पनि त्यसमा लगानी गरेको छ। लोटाहा सिँचाइ योजना, अर्को सिँगाई सिँचाइ योजना र अर्को अर्गना तिलावे सिँचाइ योजना तीनटा रहेको छ। त्यसले ती तीनटै योजनाले लगभग मलाई लाग्छ कि करिब करिब 5000 बिघा जति सिँचाइ हुन्छ। र त्यो कामहरू एउटा लोटाहाको त सम्पन्न भइसकेको छ, सिँगाई अब लगभग 60 भन्दा माथि भएको छ र तिलावेले भर्खर सुरु भएको छ, केही 2 महिना भएको छ। अब लगभग लाग्छ मलाई कि 1 वर्षमा त्यो सम्पन्न हुन्छन्।
अघि हामीले स्वास्थ्यको कुरा गर्दा खानेपानी छुटायौँ जस्तो लाग्यो मलाई। खानेपानी एउटा स्वस्थ नागरिक, स्वस्थताको एउटा आधार चाहिँ स्वस्थ खानेपानी हो, स्वच्छ खानेपानी हो। खानेपानी कतिको स्वच्छ छ यहाँको नगरभित्र?
खानेपानी त अब त्यही हो, अब केही हामी उत्तरी भेगमा डिप ट्युबवेलहरू भइराखेको छ, पुरानो केन्द्रकै त्यो आयोजनाहरू थिए र बाँकीमा हाम्रो अब तराईमा त चापाकलहरू हुन्छ, अब चापाकलद्वारा हाम्रो खानेपानीको कामहरू भइरहेछ।
त्यो स्वस्थकर छ पिउनको लागि?
पिउनको लागि स्वस्थ छ। अब
त्यसलाई प्युरिफाई गर्ने अरू केही उपायहरू पनि तपाईँहरूले?
उपायहरू भन्नाले अब जुन पहिला जिल्ला खानेपानीले जुन आइडेन्टिफाई गरेको छ, अब त्यसको लेयरहरू कति कुन एरियामा कति कति कतिसम्ममा स्वस्थ पाइन्छ भनेर जुन आइडेन्टिफाई गरेर दिएको छ, त्यही अनुसार हामी गरिरहेछौँ।
पर्यटनको कुरा पनि अलिकति गरौँ। हामी भ्रमण वर्ष 2020 मा छौँ। पर्सागढी आफैमा एउटा ऐतिहासिक स्थल, धरोहर होइन, यो बारेमा थोरै बताइदिनुहोस्। यो पर्सागढीको प्रवर्धन मार्फत पर्यटकलाई आकर्षित गर्ने योजनाहरू केही छन्?
पर्यटकलाई आयोजना गर्ने योजनाहरू के भनेको छ भने पर्सागढी वास्तवमा एउटा ऐतिहासिक ठाउँ हो। ऐतिहासिक भन्नाले अब 1871मा अङ्ग्रेज नेपालसँग युद्ध हुँदाखेरि त्यहाँले अब नेपाल सेना र त्यो अलौँ लगायतबाट बोर्डरबाट प्रवेश हुँदै पर्सागढी गढीलाई कब्जा गरेको थियो अङ्ग्रेजले।
त्यसलाई स्थानीय लगायत मिलेर त्यही 5 गाउँका 5वटा गाविस जुन थियो त्यहाँको स्थानीयले पहिला पालोमा तपाईँको नेपाली सेनाले पछाडि हटेका, त्यसपछि फेरि रणनीति बनाएर त्यहाँ तिलावे र सिँगाई खोला रहेको छ, त्यसलाई के अरे बाँध लगाएर अनि अङ्ग्रेज सेनामाथि स्थानीयले मिलेर हात हतियार लगायत आफ्नो स्थानीय शस्त्रहरू प्रयोग गरेर भगाएको, त्यहाँले धपाएको पनि त्यो इतिहास जिउँदैछ।
भगाएको त्यहाँबाट खेदाएको किंवदन्ती छ।
र त्यो ठाउँलाई पनि विकास गर्ने कामहरू भइराखेको छ त्यहाँ। र अर्को त्यहाँ सिमसार क्षेत्र पनि एउटा छन्, कोइलाभार पनि स्थान, अर्को आमोदेवी स्थान रहेको छ, गढीमाई भन्ने ठाउँ पनि छन् त्यो त्यहाँ। यिनीहरूलाई हामीले केही कामहरू त्यहाँ पिकनिक पार्कहरू लगायत यो सबहरू बनाएका छौँ। र अब केही यो वर्षको योजनामा छन् जुन अगाडि बढिराखेको छ, जस्ता कामहरू हामी अगाडि बढाइरहेका छौँ।
स्थानीय तहमा चाहिँ बढिरहेको अनियमितता, भ्रष्टाचार, व्यथितिले तपाईँको नगरपालिकालाई कतिको छोएको छ?
हाम्रो नगरपालिकामा अनियमितता, भ्रष्टाचार गर्ने किसिमको हामी कहीँ नहोस् भनेर त्यो उद्देश्यमा हामी काम गरिराखेको छौँ।
अहिलेसम्म भएको छ कि छैन?
होइन, भएको छैन।
यो हुन नदिन चाहिँ एउटा नगर प्रमुखको भूमिका कस्तो हुँदो रहेछ?
हामी एकदमै त्यसमा सक्रिय छौँ। त्यो नहोस् हाम्रो मेन प्राथमिकतामा छ र त्यसलाई हामी एक नम्बरमा राखेका छौँ।
हामी लगभग अन्त्यमा छौँ कार्यक्रमको। अन्त्यमा चाहिँ अब मुलुकभर नै केही व्यथिति कुसंस्कारहरू छन् होइन, अझै विद्यमान छन्। विशेष गरी तराईमा विभेद, महिला पुरुष बीचको भेदभाव, जातीय विभेद लगायतका विभिन्न विभेद, कुसंस्कार, सामाजिक कुरीतिहरू अझै विद्यमान छन्, यहाँको नगरपालिकामा पनि छन्। ती विभेद, कुसंस्कार, कुरीतिहरूलाई अन्त्य गर्न नगरपालिकाको खास योजना के छ?
एकदम हामी त्यसमा सक्रिय लागेका छौँ। प्रदेश नम्बर 2 कै बालमैत्री वाडा पर्सागढीको 1 र 2 नम्बर घोषणा भएको छ पहिला नै, र बाँकी वडामा पनि बालमैत्री हामी घोषणा गर्न तयारीमा रहेका छौँ। र अब पुरानो कुरीति र कुप्रथाहरू जुन छन् त्यसमा एकदमै हामीले भएर काम गरिराखेका छौँ। कुप्रथाहरू अब पहिलादेखि एकदमै न्यून जस्तै मान्नुपर्छ। अब जस्तो कि धामी झाँक्री लगायतका जुन कुप्रथाहरू थिए त्यो न्यून अवस्थामा गएका छन्।
जातीय कुप्रथा,
जातीय कुप्रथाहरू छुवाछुत पनि अब धेरै नै कन्ट्रोल भएका छन्। पहिला त जिउ छुने जस्तो कुरीतिहरू थिए, अब त्यस्ता छैनन्।
महिला पुरुष बीचको भेदभाव पनि छ,
महिला पुरुषको भेदभाव पनि अझ पनि छन्, त्यसलाई एकदमै छैन भन्न मिल्दैन।
दाइजो प्रथा
दाइजो प्रथा त अब मधेसमा एउटा ठुलो समस्या रहेको पनि छ र त्यसमा चेतना बढिरहेछन्।
ठुलो समस्या।
अब त्यो अब शिक्षासँगै त्यो चेतना बढ्ने हो र सामाजिक परिवेशमा पनि दाइजो प्रथालाई हामी एकदमै हरेक मञ्चमा हरेक ठाउँमा कार्यक्रमद्वारा त्यसलाई हामी चेतनातिर हामी लगिरहेछौँ र त्यो कम भइरहेछ पनि।
हामी अन्त्यमा छौँ। अन्त्यमा नगरवासीहरूलाई यहाँको तर्फबाट केही अपिल, प्रतिबद्धता या अठोट केही भनाइहरू छन् भने भन्न सक्नुहुन्छ छोटोमा।
अन्तमा म त सबभन्दा म आफ्नो नगरपालिकाको सम्पूर्ण जनतालाई अब धेरै नै म धन्यवाद दिन चाहन्छु र म उहाँहरूलाई के विश्वास गर्न चाहन्छु भने विगतको समयमा जुन हामीले दुईटा तिनवटा जुन नगर परिषद गरेका छौँ, नगरसभा गरेका छौँ, त्यसबाट जुन भएका योजनाहरू अब यो वर्ष हामी एकदमै पुरा गर्छौँ। र लगायत जुन म चुनावमा आउँदाखेरि जुन किसिमले उहाँले विश्वास गर्नुभएको छ र जुन किसिमको आशा राख्नुभएको छ त्यो अनुसारको कामहरू पुरा गर्नेछौँ र उहाँहरूलाई अन्तमा सबैजनालाई धन्यवाद नमस्कार पनि गर्न चाहन्छु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद। तपाईँको स्टुडियोलाई पनि यति महत्त्वपूर्ण ठाउँमा पर्सागढी नगरपालिका एउटा गाउँठाउँ भएको नगरपालिकाको विभिन्न समस्याहरू राख्न एउटा जुन तपाईँ अवसर प्राप्त गरिदिनु भयो त्यसको लागि तपाईँ लगायत तपाईँको स्टुडियोलाई पनि नगरपालिका मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त, हामी सबै बिदा चाहन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।